चलाउनुहुन्छ म जान सक्छु नि। अब मलाई कहाँ पर्छ, अब म कोटेश्वरतिर जानु पर्दैन कोटेश्वरतिर जान्छु, म यता उता के चक्रपतिर जानु चक्रपतिर जान्छु, म यता अब रत्नपात जानु पऱ्यो रत्नपाततिर जान्छु। यिनीहरू अब चलाउने चिजलाई के चलाउनु, के काम राखेर चलाउने त थाक्दैन त हातले। ल हे केले त अनि नथाक्ने कुरा छ। चलाएपछि हात पनि थाक्छ, जे पनि थाक्छ। मलाई झ्याउ लाग्छ, अल्छी लाग्छ मलाई त। स्विट 16 भन्न मिलेन, स्विट एन्ड ह्यान्डसम गजेस मनपर्छ।
कति उमेरको?
25देखि अब होइन, 20देखि 25 रनिङको। यसो छुन पनि मजा आउँछ, यस्तो यस्तो गरेर छुन पनि मजा आउँछ, यस्तो गरेर छुन आउँछ, यस्तो गरेर कुट्न पनि मजा आउँछ कि। सर्लक्क परेको मुला जस्तो कि। म त एकदम हट सेक्सी राम्री छु जस्तो मेरो लागि, अरूको लागि होइन।
हट।
फेरि उ बेला त 50 रुपियाँ पनि गएँ
50 रुपियाँमा जानुभयो।
उ बेला। अहिले 2004को कुरा, 2004मा त अब कोसँग क्लाइन्टसँग गएँ नि।
कोसँग जानुभयो?
अब 100 रुपियाँमा, 50 रुपियाँमा, धेरैमा भनेको 500 रुपियाँ, धेरै भनेको 500 रुपियाँमा।
बिक्नुभयो। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँले फिल्ममा देख्न सक्नुहुन्छ आज हामीसँग को हुनुहुन्छ भनेर। निकै नै सामाजिक सञ्जालमा निकै नै चिनिएकी भाइरल हामीसँग सामाजिक अभियन्ता हुनुहुन्छ
सुनिता लामा।
सुनिता लामा। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
हस्, thank you, नमस्ते। म सुनिता लामा। म चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि अझ विशेष गरी ट्रान्स कम्युनिटीलाई चाहिँ अझ धेरै फोकस भएर काम गर्छु। मेरो संस्था चाहिँ मायाको संसार, म त्यहाँको अध्यक्ष र फाउन्डर हुँ। अब वाद विवाद गर्न
कसरी डिल गर्नुहुन्छ तपाईँले कुनै कस्टमरलाई कसरी डिल गर्नुहुन्छ?
म त डिल गर्न सक्छु, अब त्यो आफूमा भर पर्छ, त्यो कस्तो खालको।
यदि तपाईँलाई चाहिँ पेमेन्ट पे गरेन भने चाहिँ त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ?
अब पेमेन्ट गरेन भने त म फेरि फकाइहाल्छु नि, मेरो राज्य मेरो बाबा कति ह्यान्डसम भनेर लिन्छु।
फकाएर भए पनि लिनुहुन्छ पैसा चाहिँ?
साम दाम दण्ड भेद गरेर पनि लिन्छु।
ओके, कति छ तपाईँको डिमान्ड?
छैन मेरो डिमान्ड केही पनि। म मन पऱ्यो भने म मेरो मन मेरो त्यस्तो डिमान्ड हुँदैन कहिले पनि।
मन परे गइहाल्नुहुन्छ, मन नपरे के गर्नुहुन्छ?
मन पऱ्यो गइहाल्छ, मन नपरे म जाँदिनँ, चुप्प लाएर बस। हजुर नमस्ते, हजुरले मलाई चिन्नु भएको छ भन्छु, त्यति हो।
इच्छा विपरीत चाहिँ काम गर्नुहुन्न?
म गर्दिनँ, मलाई मन परेकोसँग मात्रै हो कुरा हुने, न त हुन्न।
एक्ज्याक्टली भन्नुहोस् न, अब हुन्छ नि टेन्टेटिभ यति
ए नै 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 छैन, त्यस्तो केही छैन। म गरिब मान्छे हो, मलाई नै छैन मेरो त्यस्तो यति जान्छु।
त्यतिमा जान्छु भन्ने चाहिँ उमेरमा थियो होला नि।
उमेरमा त कतिमा गएँ गएँ, ऊ बेलाको कुरा कहिले ऊ बेला त 50 रुपियाँ पनि गएँ
50 रुपियाँमा जानुभयो।
ऊ बेला। अहिले 2004को कुरा, 2004मा त अब कोसँग क्लाइन्टसँग गएँ नि।
कोसँग जानुभयो?
अब 100 रुपियाँमा, 50 रुपियाँमा, धेरैमा भनेको 500 रुपियाँ, धेरै भनेको 500 रुपियाँमा।
बिक्नुभयो। बिक्नुभयो।
अब बिक्यो त। अब ऊ बेलामा त्यो 100 रुपियाँ पनि ठुलो थियो हामीलाई,
के को लागि बिक्नुभयो 50 रुपियाँ 100 रुपियाँमा चाहिँ?
50 रुपियाँ। अब राम्रो केटा देखेर बिक्यो।
अघि भर्खरै त तपाईँले मन मिले चाहिँ
होइन, त्यो यस्तो हो, त्यो ऊ बेलाको कुरा गरेको, अहिलेको कुरा गरेको होइन क्या। त मैले 2004को कुरामा ल्याएर जोडिरहेको छु कि उहिले जमानाको कुरा।
50 रुपियाँ दिएर तपाईँलाई गए,
अहिले जमाना त्यो 50 रुपियाँ ठुलो हो नि त। तपाईँ त उ बेलामा त हाम्रो के अरे बुवाहरूको बेला त 150 भन्दा ठुलो कुरा हो नि होइन। त्यो बेलामा त तपाईँको त एकदम खानेकुरा 150मा कति खाइ जति खाइ नै हुन्थ्यो होइन। त्यो बेलाको त्यस्तो हो कि। अहिले त अब कहाँ, अहिले त अब 50,000, आमा 50,000 भयो भने त म त काठमाडौँमा घर दुइटा बनाउँथेँ।
अहिलेको चाहिँ 50,000 भनौँ।
यहाँ मान्छेलाई यहाँ खाना लान कति गाह्रो छ। 50,000 कति 50,000, ओहो 50,000 त म ए मोडल भएको भए चाहिँ पाउँथेँ होला, एकदम फिगर मिलेको।
50,000 दिन्छन् होला नि 50,000 त। तर अहिलेसम्म तपाईँले जुन काम गर्नुभयो, अहिलेसम्म चाहिँ तपाईँलाई कति हजारसम्म दिएका छन् एकजनाले?
खै थाहा छैन कति हजारसम्म दिएँ, त्यो पनि मलाई थाहा छैन, गर्ने छैन।
गर्नु भएन,
मलाई जति दिए हुन्छ।
जति दिन्छ चित्त बुझ्यो भनेर फर्किनुहुन्छ।
फर्किन्छ, मलाई माया गरोस् भए पुग्छ, मलाई धेरै छैन।
कतिको क्लाइन्टहरू फेरि फर्किनुहुन्छ तपाईँलाई तपाईँको काम देखेर?
म एउटा क्लाइन्टसँग गएन, अर्को त्यो क्लाइन्टसँग म दोस्रोचोटि जाँदिनँ।
जानुहुन्न। किन यो?
मेरो बानी त्यस्तै हो। म एकचोटि गएको क्लाइन्टसँग अर्कोचोटि पनि जान्न, झलक्छ, म मन पर्दैन।
मन नै नपर्ने, मन पर्दैन, त्यो माया होइन। त्यसो भए
अबि माया दुनियाँलाई बाँड्दै बस्यो भने त म रित्तिहाल्छ नि। माया साँचो रहनु परेन, आफ्नो बोयफ्रेन्डलाई रहनु परेन।
उहाँहरू चाहिँ को फेरि?
उहाँ चाहिँ मेरो स्पेसल ह्यान्डसम मोडल केटाहरू।
जिन्दगीमा धेरैसँग माया लाउनु भयो है।
अब माया भन्ने चाहिँ त सबैसँग गाँसिन्छ। अब तपाईँसँग नै माया गाँस्छु, नगाँस्ने चाहिँ होइन। तर कस्तो खालको माया, के कस्तो माया, के माया भन्ने कुरा चाहिँ हुन्छ। अब बोयफ्रेन्डले दिने माया कि साथीभाइले दिने माया कि दाजुभाइले दिने माया कि भन्ने हुन्छ होइन। अब बोयफ्रेन्डले दिने माया चाहिँ छुट्टै छ, मिठो, एक स्थितिमा च्वासै हुन्छ।
हजुर, सिउँदो त खाली रहेछ तपाईँको।
तपाईँले भरिदिनु भयो भने चाहिँ भरिपूर्ण हुन्छ।
सपनाको राजकुमार त छन् होला नि?
सपनाको राजकुमार अब बुढी भयो, अब मलाई चाहिएन।
चाहिँदैन, मरुन्जेलसम्म पनि एउटा न एउटा चाहिन्छ भन्छन् है।
अब मर्ने बेलामा किन चाहिएन? अब मलाई त एक गफ यसो फोनमा हेलो के छ साथी भनेर भन्ने मान्छे भए पुग्छ। मलाई सँगै सधैँ साथमा बस्ने मलाई केटा चाहिँदैन।
केयरिङ गर्ने, सपोर्ट गर्ने, माया गर्ने मान्छे त चाहिन्छ भन्छन् है।
हे बाबा, त्यो नदुखाएको टाउको एकदम गाह्रो हुन्छ। त्यो काम छैन, त्यो केयरिङ पनि काम छैन, सेयरिङ पनि काम छैन, टेरिङ पनि काम छैन, त्यो के काम छैन त्यो बेक्रम भन्दा।
थुप्रै थुप्रै युवाहरूसँग तपाईँको प्रेम चक्कर थियो होला।
थुप्रै चाहिँ होइन, लगभग एक ट्रक केटासँग चाहिँ चक्कर थियो मेरो।
एक ट्रक।
अब एक ट्रक भने चाहिँ कति पऱ्यो होला, कति भयो होला, 1 करोड, 1 करोड
ती केटाहरू कहाँ गए होला? लगभग सायद।
त्यो गयो होला नि आफ्नो दुनियाँमा।
कहिलेकाहीँ सम्झिनुहुन्छ ती पलहरू, त्यो रातहरू सम्झिनुहुन्न?
सम्झिन्न। हिजो अर्को आएको थियो, भोलि अर्को आउँछ, आज अर्को आएको थियो, भोलि अर्को आउँछ।
खुट्टा भए चप्पल कति कति, जुत्ता कति कति,
खुट्टा भए जस्तो बाबाजी जुत्तालाई त गोरा गाई काला आउँछन्, काला गाई गोरा आउँछन्। सुनिता लामाले त्यस्तो कुराको केही छैन।
तर पनि याद त हुन्छ अरे नि।
याद यस्तो हुन्छ, जो चाहिँ आफूलाई मनभित्र बास बस्छ त्यो मान्छेको चाहिँ याद हुन्छ। मनभित्र नबसेको त याद हुँदैन। ए हाई हेलो गरेको क्या याद हुन्छ?
निकै चलाइदिनु भयो अरे होइन, चलाउनु पनि हुन्छ अरे तपाईँले चाहिँ।
चलाउने बुझिनँ त्यो सन्दर्भ, के चलाउने?
हजुर,
मान्छे चलाउने कि कपाल चलाउने कि अनुहार चलाउने?
मान्छे पनि चलाउनुहुन्छ होला, गाडी, बाइक, स्कुटर पनि चलाउनुहुन्छ होला।
म त चलाउँछु, बाइक पनि चलाउँछु, स्कुटर पनि चलाउँछु, गाडी पनि चलाउँछु, मान्छे पनि चलाउँछु। मलाई जे आउँछ सबै चलाइदिन्छु।
चलाउनुहुन्छ राति पनि दिउँसो पनि, एनी टाइम, जतिखेर पनि चलाउन मन लाग्छ।
ए एनी टाइम जतिखेर नि म सेक्सी छु, हट छु, म चलाइरहन्छु।
कहाँ कहाँ जानुहुन्छ चलाएर चाहिँ?
के चलाउनुहुन्छ? म जान सक्छु नि। अब मलाई कहाँ पर्छ? अब म कोटेश्वरतिर जानु पऱ्यो भने कोटेश्वरतिर जान्छु, म यता उता के चक्रपतिर जानु भने चक्रपतिर जान्छु, म यता अब रत्नपात जानु पऱ्यो रत्नपाततिर जान्छु। यिनीहरू अब चलाउने चिजलाई के चलाउने, के काम राखेर चलाउने त? चलाउनु त हातले चलाउनु हो नि।
हातले नै चलाउनुहुन्छ? चलाउन चाहिँ दुख्छ होला होइन, थाक्छ होला कहिलेकाहीँ चाहिँ हात पनि।
कस्तो कुरा, हातले नचलाए केले चलाउनु त? थाक्दै पुरा थाकिहाल्छ। थाक्दैन त हातले? ल हे केले त अनि नथाक्ने कुरा छ कस्तो तपाईँको कुरा।
हजुर, हात चाहिँ थाक्ने भयो यसरी नै।
चलाएपछि हात पनि थाक्छ, जे पनि थाक्छ, चलाउनु चाहिँ पर्छ।
मुख पनि चलाउनुहुन्छ होला।
मुख त यो बोलिरहेको छ, चलिरहेको छ त।
हजुर, अहिलेसम्म मुखमा के के हाल्नु भएको छ?
दाल भात तरकारी मासु रक्सी जाँड हुक्का औषधि
निकै पिउनुहुन्छ?
ए पाएपछि सर्वभोग सर्वभार।
जति पनि खान सक्नुहुन्छ?
जति पनि अब आफ्नो भुँडीमा अटिन्जेलसम्म।
जे होस् पार्टनर चाहिन्छ, कम्पनी दिने मान्छे चाहिन्छ चाहिँदैन?
चाहिँदैन, मलाई चाहिँदैन, ताल पऱ्यो भने म एक्लै खाइदिन्छु।
तर आफ्नो पार्टनर भयो भने त अझ रमाइलो मजा हुन्छ भन्छ नि।
अब पार्टनर भनेको कस्तो, साथीभाइ कि बोयफ्रेन्ड कि बुढा कि?
आफ्नै बोयफ्रेन्ड, मनपर्ने मान्छे।
मनपर्ने मान्छे त यो अब म बस्दिनँ प्रायः म मनपर्ने केटासँग।
किन?
मलाई झ्याउ लाग्छ, अल्छी लाग्छ मलाई त। म त साथीभाइसँग बसेर रमाइलो गर्दै जिस्किँदै खाने नाच्ने चाहिँ मलाई मनपर्छ। त्यो बाहेक चाहिँ मलाई अब मन पर्दैन।
कस्तो खालको केटालाई चाहिँ तपाईँले हेर्नुहुन्छ?
कस्तो केटालाई के गर्नु अब, तपाईँ जस्तो भनेर मिलेन हेर्नु, अब तपाईँको र मेरो फेरि उमेर पनि मिल्दैन होइन। अब मलाई मनपर्ने भनेको स्विट 16 भन्नु मिलेन, स्विट एन्ड ह्यान्डसम गजेस मनपर्छ।
कति उमेरको
25देखि अब होइन, 20देखि 25 राउन्डिङको।
हुनु पर्यो?
त्यस्ता केटाहरू चाहिँ हुनु पर्यो। के के देख्नुहुन्छ त्यस्ता केटाहरूमा चाहिँ?
लास्टसम्म चाहिँ 30सम्म पनि चल्छ।
के देख्नुहुन्छ त्यस्ता केटाहरूमा?
त्यस्तो केटामा राम्रो लाग्छ, ह्यान्डसम लाग्छ, मजा आउँछ जिन्दगी, यस्तो कुराहरू यस्तो छुन पनि मजा आउँछ, यस्तो यस्तो गरेर छुन पनि मजा आउँछ, यस्तो गरेर छुन आउँछ, यस्तो गरेर कुट्न पनि मजा आउँछ कि।
त्यो बाहेक अरू के के मजा आउँछ होला?
के के मजा आउँछ आउँछ नि, अब यो मजा आउँछ भनेर भन्नु नमिल्ने।
हजुर, निकै च्याटिङ पनि गर्नुहुन्छ अरे, भिडियो कलमा निकै बोल्नुहुन्छ अरे।
च्याटिङ चाहिँ म त्यस्तो खासै गर्दिनँ।
भिडियो कल चाहिँ गर्नुहुन्छ?
भिडियो कलमा चाहिँ कहिले काहीँ चाहिँ म मन परेको केटालाई गर्छु, नगर्ने छैन।
देखाइदिएको पनि छ अरे नि तपाईँलाई भिडियो कलमा?
भिडियो कलमा देख्नु नि, ए फोटो, ए मेरो अनुहार, ए त्यो त देखिहाल्छ नि।
फोटो, आफ्नो अनुहार। हजुर, उहाँहरूको अनुहार पनि देख्नुभयो होला होइन?
ए अँ अनुहार त देखिहाल्छ भिडियो कल गर्छ।
कस्तो कस्तो देख्नु भएको छ?
अब ए जस्तो पनि अब उसको अनुहार जस्तो छ त्यस्तो देख्छ नि।
कालो, सेतो, गोरो, पहेँलो, निलो? ए
तपाईँको अनुहार कस्तो छ?
कति चाहिँ फेक आइडी पनि चलाउँछन् होइन? अब फेस नदेखाउनेहरू पनि हुन्छन्।
म फेक आइडीसँग बोल्दिनँ, म रियल आइडीसँग नै बोल्छु प्रायः म्याक्सिमम्।
किन फेक पनि त राम्रा हुन्छ भन्छन्, हाम्रा हुन्छ भन्छन्।
मलाई फेक आइडी भने म फेक आइडी आएको देख्ने बित्तिकै त्यसलाई कि त एक्सेप्ट गर्दिनँ कि ब्लक गरिदिन्छु। त्यो दुइटामा एउटा।
एउटा चाहिँ गर्नुहुन्छ मन परेको मान्छेलाई चाहिँ।
मन परेको मान्छेलाई त म छिटोभन्दा छिटो चट्ट प्रोफाइल खोलेर हेरेर एक्सेप्ट गर्छु।
लभ के रहेछ तपाईँलाई?
लभ एउटा माया हो अनि धोका हो।
लभ चाहिँ एउटा ढोका हो?
धोका हो,
धोका हो कि ढोका हो?
ढोका पनि हो, धोका पनि हो, दुवै हो।
दुवै हो। मन खुल्ला छ कि बन्द छ तपाईँको?
मन राम्रो केटाको लागि सधैँ खुल्ला छ, नराम्रो केटाको लागि सधैँ बन्द छ।
राम्रो भन्ने बित्तिकै तपाईँले त्यही ह्यान्डसमलाई हो राम्रो देख्ने तपाईँले?
सर्लक्क परेको मुला जस्तो के,
मुला जस्तो सेतो
मुला जस्तो सर्लक्क मिलेको हुँदैन, त्यस्तै।
मिलेको। एहे,
अब केटीलाई कोका कोला फिगर कि टोका कोला फिगर भन्छ त, हो त्यस्तै।
के हेर्नुहुन्छ अरे केटाको?
सर्लक्क परेको जिउडाल के यस्तो टक्क मिलेको, बडी सडी टक्क परेको, वाउ ओहो यो केटा भए चाहिँ राम्रो भन्ने खालको के।
अब चाहिँ हामी अन्त्यमा छौँ होइन, मिठा मिठा कुरा पनि भए, के भन्न चाहनुहुन्छ?
अच्छा के भन्नु, अब सकेसम्म सबैले अब हामीलाई सबैलाई माया गर्नुहोस् होइन, कसैलाई पनि भेदभाव नगर्नु होला, चाहे महिला होस् चाहे पुरुष होस्, चाहे हाम्रो कम्युनिटी अब युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय एलजिबिटिआई कम्युनिटी होस्, चाहे जोसुकै होस्, जेन्डरको आधारको कारणले गर्दा चाहिँ विभेद कसैलाई पनि नगर्नु भन्ने चाहिँ चाहन्छु म। त्यो भएको कारणले गर्दा सम्मान सबैलाई गरौँ, माया सबैलाई गरौँ, हामी यी देशका नागरिक हौँ, एकअर्कालाई मान दिउँ, माया गरौँ र राम्रो खुसी भएर बाँचौँ, एकअर्कामा दुःख पर्दा साथ सपोर्ट दिन पाऊँ, खुसीमा हाँस्न पाऊँ, सबैभन्दा ठुलो कुरो त्यही नै हो।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो, हामीलाई समय र साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ?
तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, राम्रोसँगले हालिदिनु होला, फेरि के के नहालिदिनु होला, त्यो भएको कारणले गर्दा धन्यवाद। तपाईँले पनि मेरो दुई चारवटा शब्द राख्न दिनुभएको लागि तपाईँलाई पनि धन्यवाद छ मेरो साथी।
हस्, thank you so much.
हस्, धन्यवाद।